सरकार र बिप्लव नेतृत्वको नेकपा बीच 3 बुँदे सहमति भएको छ। 2 दिन लामो वार्तापछि बिप्लव समूहले आफ्नो सम्पूर्ण गतिविधि शान्तिपूर्ण रूपमा गर्ने तथा सरकारले बिप्लव समूहमाथिको प्रतिबन्ध हटाउने सहमति भएको हो। सहमतिपछि सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल र बिप्लव समूहका वार्ता टोलीका संयोजक खड्गबहादुर विश्वकर्मा प्रकाण्डले संयुक्त हस्ताक्षर गरी प्रेस नोट जारी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान भएको वार्तामा 3 बुँदे सहमति भएको हो। सरकारले बिप्लव समूहमाथि यसअघि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। सहमति अनुसार बिप्लव समूहका नेता कार्यकर्ताहरूमाथि लगाइएका मुद्दा फिर्ता गर्ने सहमति भएको छ। सहमतिको विस्तृत विवरण शुक्रबार सार्वजनिक गर्ने सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल र बिप्लव समूहका वार्ता टोलीका प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेको प्रेस नोटमा उल्लेख छ। शुक्रबार 2 बजे एउटा कार्यक्रम आयोजना गरी प्रधानमन्त्री केपी शर्मा ओली बिप्लव समूहका महासचिव बिप्लवले सहमतिको विस्तृत विवरणसहित सम्बोधन गर्ने कार्यक्रम रहेको प्रेस नोटमा उल्लेख गरिएको छ। बिप्लव समूहमाथि सरकारले प्रतिबन्ध लगाएपछि उनी भूमिगत रहँदै आएका थिए।
हाम्रो पार्टी केन्द्रीय कमिटिका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारवाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिका सदस्य एवं सङ्घीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटिको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने, साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। र त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटिका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटिका सदस्यको बिचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1 देखि 5 र 14 नम्बर 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7, 8 अनुसार केन्द्रीय कमिटिको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। साथै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधानको व्यवस्था अनुसार सङ्घीय संसदका सदस्यहरूलाई सदस्यबाट निष्कासित गर्नको लागि हाम्रो संसदीय दलले बोर्ड गठन गर्नुपर्छ र त्यो बोर्डले सिफारिस गरेपछि केन्द्रीय कमिटीले निर्णय गरेपछि मात्रै त्यो सदस्यता समाप्त हुन्छ। तर उहाँले यसबारेमा पनि कुप्रचार गर्नुभएको छ र यदि केन्द्रीय कमिटीले निर्णय गर्नु पर्यो भने यहाँहरूलाई थाहा छँदैछ, हाम्रो पार्टी केन्द्रीय कमिटीमा हामी अत्यधिक बहुमतमा छौँ। त्यस्तो निर्णय गर्नुपर्ने अवस्थामा हामी नै निर्णय गर्छौँ र त्यसकारण यस्तो खालको गलत जुन प्रचार गरिएको छ त्यसलाई पनि केन्द्रीय कमिटीको बैठकले स्पष्ट गरेको छ। र नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारवाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने, मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा, शान्ता चौधरी, सूर्य थापालाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। र सम्मानित सर्वोच्च अदालतले नेपालको संविधान र लोकतान्त्रिक प्रणालीको पक्षमा स्वागतयोग्य फैसला गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्नुको साथसाथै उहाँले संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेका छ। आफूले स्वेच्छाचारी किसिमले गरेको प्रतिनिधि सभाको विघटन तथा आगामी वैशाख महिनामा आम निर्वाचन गर्ने निर्णय उचित भएको भन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको यस सम्बन्धी निर्णय र भनाई गलत साबित भइसकेपछि तत्काल प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने उहाँको कर्तव्य हुन्थ्यो र त्यो सामान्य नैतिकताभित्र पर्थ्यो। तर त्यो नैतिकता र मर्यादाको कुनै ख्याल नगरी पदमा टाँसिरहने उहाँको कार्यको बैठकले निन्दा गरेको छ। र साथै उहाँका गुटका मानिसहरूले सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीलाई पदबाट उल्टै राजीनामा नगर्न निर्देशन दिएको छ भन्ने जस्तो गलत र गैरजिम्मेवार अभिव्यक्ति दिएकोमा त्यसको बैठकले भर्त्सना गरेको छ। साथै प्रधानमन्त्रीबाट आफूलाई सुरक्षा खतरा भएको भनेर भनिदिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैरजिम्मेवार रहेको ठहर गर्दै यस्तो अभिव्यक्ति दिई अयोग्यता र अनुत्तरदायी चरित्र थप प्रदर्शन गरे बापत समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा एक क्षण पनि रहन नमिल्ने कुरामा यो बैठकले जोड दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको अत्यधिक बहुमत सदस्यहरूको सहभागितामा बसेको विधिवत बैठकबाट निर्णय गरी पार्टीको आधिकारिकताको सम्बन्धमा अविलम्ब निर्णय गरिदिन हुन पटक पटक हामीले निर्वाचन आयोगमा निवेदन दिएको, त्यहाँ हामीले प्रतिनिधि मण्डल गएर कुराकानी गरेको यहाँहरूलाई विदितै छ। तर अहिलेसम्म पनि हाम्रो पक्षमा केन्द्रीय कमिटिको अत्यधिक बहुमत हुँदाहुँदै हामीले नेपालको कानुन बमोजिम, लोकतान्त्रिक मर्यादा र मान्यता बमोजिम हामीले त्यस्तो माग गर्दा गर्दै पनि अहिलेसम्म त्यसमा कुनै स्पष्ट निर्णय जानकारी नआएकोमा हाम्रो केन्द्रीय कमिटिको बैठकले त्यसमा खेद प्रकट गरेको छ र तत्काल राज्यको कानुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 र लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष हाम्रो बैठकले पुनः जोरदार माग गरेको छ। लोकतन्त्रको स्वच्छ विकास र सुदृढीकरणको लागि निर्वाचन आयोगको निष्पक्ष तथा कानुन सम्मत भूमिका महत्त्वपूर्ण रहेको कुरा हामीले मानेका छौँ र त्यो तथ्यलाई मनन गर्नुको साथसाथै अब यो ढिला न्याय दिनु भनेको अन्ततः यो न्याय नदिनु सरह हो भन्ने कुरालाई समेत सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने कुराको पनि बैठकले स्मरण गराएको छ। र त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट असंवैधानिक रूपमा गरिएको जुन प्रतिनिधि सभाको विघटन र नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनका विरुद्ध सशक्त आवाज उठाउने र आन्दोलित हुने एवं विभिन्न किसिमले सहयोग पुर्याउने सम्पूर्ण जनसमुदाय तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पंक्तिमा आबद्ध सबैलाई यो बैठकले, यो पाँचौं बैठकले हार्दिक धन्यवाद ज्ञापन गरेको छ। र वर्तमान समयमा लोकतन्त्र राष्ट्रिय हितका सामु रहेका चुनौतीहरूको सामना गर्न तथा भविष्यमा कसैले पनि नेपालको संविधान मिच्ने, देशलाई सङ्कटतर्फ धकेल्ने तथा श्रमजीवी जनता र राष्ट्रिय हितमा कटिबद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटाउने र कमजोर तुल्याउने अपराधपूर्ण काम गर्न नसकोस् भन्ने र सजग भएर एकताबद्ध र सक्रिय हुने यो बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण पंक्ति र यो पंक्ति सँगसँगै अगाडि बढ्ने सम्पूर्ण देशभक्त जनसमुदाय र सचेत नागरिक समाजलाई पनि हार्दिक आह्वान गरेको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कार्य र त्यस्तो कार्यलाई तत्काल स्वीकृत गरी संविधानको संरक्षणतर्फ गम्भीर नहुनुहुने राष्ट्रपतिको आलोचना गरे बापत नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी तथा प्रतिनिधि सभाका सदस्य कमरेड रामकुमारी झाँक्रीलाई गिरफ्तार गरिएकोमा त्यो गिरफ्तारीको निन्दा गरेको छ बैठकले। र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गरेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटन विरोधी आन्दोलन नेपालको संविधान र त्यसमा आधारित लोकतन्त्र, राष्ट्रिय हित, स्वाधीनता, अखण्डता र स्वाभिमानको प्रतिरक्षा लागि गरिएको तथ्यको स्मरण गराउँदै पार्टीका गतिविधिहरू नेपालको संविधान तथा पार्टी विधानको प्रावधान हुने कुरातर्फ यो बैठकले पुनः सम्बन्धित सबैको ध्यान आकर्षित गराउँछ। र यसै सन्दर्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कामरेडले जुन उहाँले दिएको अभिव्यक्ति हो त्यो हामी यदि देशभित्र एकताबद्ध भयौँ भने, सम्पूर्ण पार्टीहरू मिलेर यो देशको राज्य सञ्चालन गर्यौँ भने चीन, भारत लगायत सबै अन्तर्राष्ट्रिय समुदायले हाम्रो त्यो कुराको सम्मान गर्छ, सबैलाई त्यो कुरा अनुकूल लाग्छ भन्ने किसिमले मैले अभिव्यक्ति दिएको हुँ। त्यसलाई अन्यथा गरेर एउटा देशको नाउँ छुटाएर अरू त्यसको अन्तर्राष्ट्रिय प्रसङ्गलाई छुटाएर जुन कुप्रचार गरेको छ त्यो गलत हो, मैले त्यसरी भनेको होइन भनेर उहाँले त्यसलाई थप बैठकमा स्पष्ट पार्नुभएको छ र यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस् भनेर पनि उहाँले आग्रह गर्नुभएको छ।